म पिसाब गरेर फर्किँदाखेरि त आँखा रातो रातो गरेको बाछोले त एक मेसै हान्न आयो क्या मलाई त।
हजुर।
बाटोमा त्यो हाइवे नआउँदै ठुलै भैँसी हेर्नु,
ए।
उता फर्केर बसेछ हेर्नु।
अँ।
अनि फेरि मासतिरै गएँ, अलि माथि जम्मा गर्न गएँ, फेरि त्यहीँ आउँछ हेर्नु, ढुङ्गा छेउमै जम्मा गर्न आउँछन्।
अँ। अँ।
अनि मैले जम्मा गर्दै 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 मेसो पारेर फेरि त्यहीँ आइपुग्छु, फेरि कसो कसो गरेर फेरि उहीँ तलै पुग्छ हेर्नु है। तरकारी चलाउँदै बस्दै गर्दा गर्दा कसो कसो गर्दा त्यो दुलोमा ठ्याक्कै आँखा गयो हेर्नु। आँखा जाँदा त यत्रो आँखा हेर्नु पुर्लुक्क हेरेछ, दिउँसोमा आउने हो। अनि त्यो दिन चाहिँ राति परेको म जाँदाखेरि, रात पर्दाखेरि चाहिँ त्यहाँ त्यो यस्तै क्रिम कलरको कुर्ता सुरुवाल लाएर बाल पुरै छोडेछ, उता फर्केर बसेको। अनि मुर्खुटालाई आज म समात्छु भनेर ऊ त्यो तालले बसेछ। बस्दाखेरि नभन्दै मुर्खुटा त्यही बाटो आउँदाखेरि उसको पाल पछाडिबाट बेसरी समात्दैछन् कि मुर्खुटै छोपिदिएँ। अनि यस्तै हेरेर बसिराखेको त ठ्याक्कै सेतो घोडामा हेर्नु, त्यो डाँडाबाट अर्को डाँडामा हाम फाल्यो कि देखिएको कि छर्लक्कै।
अँ। ओहो, त्यो ठुल्ठुलो डाँडामा है?
अँ, ठुलो डाँडा दुइटा साढो साढो झाँग्री उनीहरू भइहाल्यो, धामी झाँग्री दुइटै भइहाल्यो। हामी तिनजना पाँचजना भएर अटोमा गइयो। अटो जति कुदाउँछ कुद्दै कुद्दैनन्, त्यस्तै घ घ घ गर्छ।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा र अलौकिक खालका घटना यहाँहरूका लागि, नितान्त यहाँहरूका लागि खोज्ने क्रममा हामी आइपुगेका छौँ बुटवलभन्दा करिब 4 किलोमिटर पर पर्ने चरङ्गे भन्ने स्थानमा। देवदह नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्छ चरङ्गे भन्ने स्थानमा हामी आइपुगेका छौँ। र हामीसँग आज यस्ता एकजना अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा रहस्यमय घटनाहरूको सामना गर्नुभएको छ अथवा उहाँको भूतसँग जम्काभेट भएको छ। त्यस्ता अनुभवहरू छन् उहाँसँग धेरै नै। हामी उहाँको अनुभवलाई रेकर्ड गर्न जाँदैछौँ। उहाँले हामीलाई आफैले कल गरेर आफ्नो घरसम्म बोलाउनु भएको थियो। विशेष गरी रोशन साई ठकुरी जो विदेशमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ आफ्ना बुबालाई यो कथा भन्नको लागि जोड दिनुभएको रहेछ र उहाँले हामीलाई कल गर्नुभयो र हामी उहाँप्रति एकदम आभारी छौँ। उहाँले यहाँसम्म हामीलाई बोलाउनु भयो र उहाँको अनुभव रेकर्ड गर्ने हामीलाई यो सुवर्ण अवसर प्रदान गर्नुभयो। यसका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रा सम्पूर्ण दर्शकहरूलाई, हाम्रा प्यारा दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी हाम्रो यो आजको यो जुन सत्य घटना छ यसलाई सुरु गर्न गइरहेका छौँ। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, एल्युमिनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। हाम्रा अतिथिलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते,
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। तपाईँको परिचय राखिदिनु होला।
मेरो नाम चाहिँ रामहरि साई ठकुरी।
हजुर
अब हालै चाहिँ अहिले यो देवदह चौरङ्गे 10 मा बसेको छु के अरे।
हजुर
मेरो बसाइ चाहिँ धेरै ठाउँ भयो।
हजुर। तपाईँको अनि पुरानो ठेगाना चाहिँ?
अब पुरानो चाहिँ अब उता यो नहरपुर, हेटौँडा नहरपुर भन्ने ठाउँमा हो के अरे।
हजुर,
पहिलो बसोबासमा चाहिँ मेरो जम्का भेट भएको भूतको चाहिँ त्यतै हो।
ए त्यतै हो। हुन्छ सर, तपाईँसँग अब त्यस्तै घटनाहरू छन् भने हामीले जानकारी गराउनु भयो होइन, हामी तपाईँसँग आइपुगेका छौँ।
हजुर हजुर
हाम्रो वाट्सएपमा कल गर्नुभएको थियो तपाईँले।
हजुर।
अब सुनौ सर तपाईँको त्यो अनुभवहरूलाई विस्तृत रूपमा। तपाईँको सबभन्दा पहिलो पटक तपाईँले सानो उमेरमा, कत्रो उमेरमा तपाईँले पहिलोचोटि अनुभव गर्नुभयो, त्यसपछि क्रमशः दोस्रो, तेस्रो, चौथो गरेर सुनाउँछ सबै।
हस्, म चाहिँ त्यतिखेर 7 वर्षको उमेर थियो, 39 सालतिर हो यो चाहिँ।
हजुर
नहरपुर त्यो जुन स्मारक जाने बाटोमा हाम्रो चाहिँ सानो सानो झोपडी थियो कि घर।
हजुर
अब हाम्रो जग्गा चाहिँ मकरी भन्ने ठाउँमा थियो, तर त्यहाँ धेरै भूत प्रेत भन्दा नि औल के के लाग्ने भन्ने भएर त्यहाँ अलि नसहने भएर यता आइयो।
हजुर हजुर
यता आएपछि अब आमा हाम्रो फेरि चारजना मात्रै, फ्यामिलीमा चारजना मात्रै थियो, दिदी, म अनि मम्मी बाबा हुनुहुन्छ।
हजुर।
अब अहिले चाहिँ बित्नुभयो दुईजनै।
ए, मम्मी बाबा बित्नुभयो? दिदी कहाँ हुनुहुन्छ?
पहिल्यै हो, धेरै पहिल्यै बित्नुभएको।
दिदी कहाँ हुनुहुन्छ?
दिदी चाहिँ कुवेततिर हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
अनि त्यहाँ चाहिँ सानो सानो बस्ने बेलामा चाहिँ जस्तो राति मम्मीसँग चाहिँ पिसाब गर्न निक्ल्यो। त्यतिखेर त त्यो स्मारक भन्ने ठाउँ थिएन।
हजुर।
पुरानो बाटो हो त्यो। त्यहाँ चाहिँ राति मम्मीसँग पिसाब गर्न निक्लेको। अब त्यतिखेर टोयलेट बाथरुममा यस्तो हुने कुरा भएन। आमा चाहिँ घर पछाडि सधैँ जाने। अनि त्यो दिन चाहिँ म पनि घर पछाडि गएँ। आमा चाहिँ यता बाटोतिरै अब कतातिर पिसाब गर्नुभयो।
हजुर।
म चाहिँ घर पछाडि गएको। एउटा बाछा एकदम आँखा रातो रातो गरेको। म पिसाब गरेर फर्किँदाखेरि त आँखा रातो रातो गरेको बाछोले त एक मेसै हान्न आयो क्या मलाई त।
हजुर।
हान्न आएपछि म त त्यहीँ ढलेछ। अनि बाबाले लगेर सातो फुकाउनु भयो। त्यसपछि चाहिँ अनि बाबाले चाहिँ त्यही ढोकामै सातो फुकाउनु भयो। त्यसपछि डराउने भन्ने चाहिँ मनमै भएन।
हजुर।
अनि जस्तै भूत प्रेत जस्तै आए पनि जहाँ आए पनि म चाहिँ डराउन्न फेरि अहिलेसम्म फेरि अब।
ए, जुन तपाईँले पहिलोचोटि त्यो बाछा भेट्नुभयो नि, त्यो गाईकै बाछा नै थियो?
हजुर। गाईकै बाछा थियो। अगाडि सर्लक्कै गाईकै बाछा थियो।
एकदम सामान्य। हजुर।
अब पछाडि चाहिँ मैले देखेन, फेस चाहिँ ठ्याक्कै देखेको क्या, गाईकै बाछा सेम, र आँखा चाहिँ रातो छ फेरि।
ए। ए, कहिलेकाहीँ त्यो जनावरको आँखा रातो हुनसक्छ, मान्छेको पनि हुन्छ नि, त्यस्तै टाइपको हो कि?
एकदम। होइन, एकदम त्यो बलेकै आँखै।
ए, बलेको आँखा नै।
आँखै झल्लै बलेको।
ए, बत्ती बले जस्तो।
अनि एक कुरो हान्न आएपछि म त अब मलाई मार्ने पनि भयो भन्ने भयो अरे म ढलेँ।
हजुर।
अनि त्यसपछि चाहिँ अब बाबा पछि 40 सालतिर बित्नु भयो। त्यो मनहरीमा चाहिँ लाइन बत्ती केही थिएन।
हजुर।
अनि हामी त्यहाँबाट पनि सर्यो। बाबा बित्नुभयो। बाबा बितेपछि अनि हाम्रो खानदानहरू चाहिँ बाको खानदानहरू सब मनहरीमा छन् फेरि। अनि त्यहाँ फेरि हाम्रो आफन्तीको जग्गामा फेरि आएर बस्यो। त्यहाँ बस्दाखेरि चाहिँ अब आमैसँग सुत्दाखेरि त्यहाँ चाहिँ फेरि एकदम चिसो हातले काखुती लगायो फेरि हेर्नु। कस्तो चिसो भने एकदम के बरफ जस्तो चिसो हातले।
ए।
अनि त्यहाँ पनि धेरै धेरै डराउनु दिने, दिउँसै डराउनु दिने। अनि त्यहाँबाट फेरि हामी सर्यो, फेरि बाटो नजिक आयो फेरि यता।
हजुर।
बाटो नजिक आएपछि त्यहाँ पनि धेरै धेरै थियो डराउनु दिने चाहिँ। त्यसपछि म अलिक ठुल्ठुलै भयो। अनि उता हेटौँडातिर फेरि उता हेटौँडातिर बस्यो, ग्यारेजतिर काम गरियो। ग्यारेजबाट काम गर्दा गर्दा अनि फेरि हाम्रो भेना पर्नेले फेरि तँलाई काम धेरै आउँछ, अलि ठुलै उमेर भइसकेपछिको त्यस्तै 50 सालतिरको कुरा।
हजुर।
अनि पोखरा गइयो। पोखरा गएपछि पहिला चाहिँ यो औधी क्षेत्रमा ग्यारेज थियो, त्यहाँबाट सार्नुभयो उहाँ पृथ्वी चोकभन्दा अलि अगाडि उसमा के अरे सभागिरी छ नि उतापट्टि, सभागिरीभन्दा अलिकति माथि सभागिरी हल छ के अरे पोखराको, त्यो साइडमा अलिकति माथि हाम्रो ग्यारेज थियो।
हजुर। हजुर।
अनि अलिक तल फेरि हाम्रो गाउँकै मान्छे एउटा दाई हुनुहुन्थ्यो कि, हरिहरि भन्थ्यो। अनि उसको ग्यारेजमा मलाई खाना खान बोलायो, त आएर रहेछस्, अब आइज न त बेलुका खाना खालस्, म यहीँ बनाउँछु भन्यो। म ग्यारेजमा एक्लै सुत्थेँ। अनि त्यहाँबाट गएँ। गएपछि उनीहरू चाहिँ खानासाना खाइयो। अब सबैले खानासाना खाएपछि उनीहरू तास खेल्न थाल्यो।
ए।
केटाहरू, ग्यारेजको केटाहरू मिलेर तास खेल्न थाल्यो। अब मलाई त केही खेल्न आउँथेन। अनि त्यहाँबाट 10:30 10:45 भयो। त्यसपछि होइन म त जान्छु ग्यारेजमा, अब फेरि बिहान आएर फेरि भेनाले कराउनुहुन्छ, यहाँ सुत्ने कुरा पनि भएन, त्यहीँ नजिकै हो भने। अब त्यहाँबाट अनि म निक्लेँ। निक्लेपछि यसो बाहिर आउँदाखेरि त बाटोमा त्यो हाइवे नआउँदै ठुलै भैँसी हेर्नु,
ए।
उता फर्केर बसेछ हेर्नु। अनि मैले यति राति कसको भैँसी छोड्यो त यहाँ भने। त्यहाँबाट अनि अब ढुङ्गा टिपेर हानु भने फेरि मलाई हान्ला भन्ने भयो। मेरो पालो लौरो यताउता हेरेको, त्यो साइडमा एउटा गरालो रहेछ, त्यो तेर्छ नि, त्यही गरालो तानेर अनि हैट भन्न खोजेको, यसरी ताकेर मात्रै हेरेको त त्यसको नि आँखा त पुरै बलेको हेर्नु, झल्लै बलेछ।
हजुर।
पुर्लुक्क हेरेको अरे मेरो पालो लौरोले हानिदियो क्या, ड्याममै लाग्यो लाग्न चाहिँ।
तर त्यो दुब्रे अगाडि बाटोमा त लाइन थियो, यता त अलि अँधेरो अँधेरो थियो, तर त्यो बाटोको लाइटको उसले गर्दाखेरि छर्लङ्गै देखिने फेरि। अनि मेरो पाल बाटोतिर त्यो भैँसी लागेपछि हरायो, पिच बाटोमा पुग्ने बित्तिकै त्यो हरायो भैँसी।
ए, त्यहीँ गायब भयो?
गायब भयो।
ए।
अनि मलाई चाहिँ अलिकति मनमा अलिकति चिसो चाहिँ, हल्का चिसो चाहिँ आयो। अनि त्यहाँबाट यो त पहिला पहिला मैले सानो बेला देखेको त्यही होला, फेरि फेरि बल्झिन लाग्यो भन्ने भयो मनमा चाहिँ। अनि त्यहाँबाट गएँ ग्यारेजमा सुतेँ, त्यहाँबाट पनि छोडेर अनि बुटवल आइयो फेरि हेर्नु।
हजुर।
बुटवल आएपछि अब यतै बिहास्या गरियो, अनि यतै बस्यो प्रगति नगरमा उता। त्यतिखेर यो रानीगञ्जको यो बसोबास केही थिएन।
ए।
यही 55 सालतिर।
हजुर।
अनि यहाँ चाहिँ खोला छेक्ने ट्याम थियो कि, जस्तो खोलाको ढुङ्गा बेच्ने, बालु बेच्ने, यस्तो यहाँ त काम चल्छ। र म फेरि यहाँ सुरुमा आएर चाहिँ ग्यारेजमा काम गरेँ। अनि ग्यारेजमा काम गर्दा गर्दा अब हाम्रो सासूहरू यतै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ रातिमा जाने, छेका लगाउने, ढुङ्गा यस्तो चाङ लगाउने, त्यो जति सामान लगायो त्यो आफ्नो, त्यो खोला सर्लक्कै आफ्नो, त्यस्तो गर्ने रहेछन्। अनि बसी बसी पैसा पाउने यहाँ फेरि हेर्नु। गाडीवाला आउँछ, केरसरवाला गाडी आउँछ, उसले आफै टिप्छ, आफै लान्छन्। अनि एक गाडी भएपछि अनि 300 रुपियाँ ट्रकको त्यतिखेर थियो, अनि ट्र्याक्टरको चाहिँ 150 रुपियाँ दिन्थ्यो। ग्यारेजमा काम गर्दा गर्दै अब ग्यारेजमा त अब अर्कैसँग अर्कैको उसमा काम गरेको, अनि त्यति पैसा भएन। अब यतै सासूले भने यतै काम गर्नु, तपाईँ अलि हट्टाकट्टा पनि हुनुहुन्छ, दिनमा 3-4 टाली त बेच्नुहुन्छ जसरी पनि भन्नुभयो क्या। अनि ल त नि भनेर उता ग्यारेजतिर छोडेर त्यता काममा लागेँ। यस्तै बर्खाको ट्याम आएको थियो। अनि बर्खाको ट्याममा दिनभरि छेका लगाएँ हेर्नु, पानी पर्या परे ढुङ्गा निकाल्ने फुर्सदै भएन क्या, त्यो त पानी पर्या परे गरेपछि त ट्र्याक्टर पनि आउने भएन हेर्नु तिन खोलामा। होइन, 7 बजीतिर खानासाना खाएर सुतेँ। अब छेका लगाएको छ, बिहानी पख चाहिँ निकालौँला भन्ने सोच बनाएँ। अनि सुतेर त्यस्तै 11 बजीतिर उठेँ रहेछु म। घडी त हेरेन।
हजुर।
तर 11 त्यस्तै 11:30 यस्तै थियो ट्याम। अनि म एक्लै सुई सुई खोलामा गएँ हेर्नु, आफूले छेका लगाएको उसमा गएँ। त्यहाँबाट अनि यसो छामेँ, अनि ढुङ्गाहरू छ, पानी पनि अलिक घटेको।
हजुर।
अब पानी पर्न बन्द भएको, अनि यति यति कम्मरभन्दा माथि माथि पानी थियो। अनि पसेँ, पसेर ढुङ्गा थुपार्न थालेँ। अब एक एक ठाउँमा आधा टाली एक टाली कति हुन्छ, अब त्यो धमिलो पानीमा देखिया छैन। एक्लै जम्मा गरेँ। जम्मा गर्दै गर्दै लगभग 3 थुप्रो जति ढुङ्गा थुपारेपछि यसो तलपट्टि एउटा आइमे थियो। अनि त्यहाँबाट ढुङ्गा थुपारिरह्यो, उसले पनि एकछिन थुपारे, मैले पनि केही भनेन।
हजुर।
त्यहाँबाट अनि मैले 4-5 थुप्रो बनाइसकेपछि अनि ए दिदी को हुनुहुन्छ, तलतिर हो कि माथितिर को हो, यसो बोल्नु न, साथी त हुन्छ भने मैले हेर्नु। ऊ नबोली नबोली उसले जम्मा गरेका छन्।
कति बजेको थियो यति बेला?
हजुर?
कति बजेको थियो यति बेला?
त्यतिखेर लगभग 12, 12:15 यस्तै भएको थियो कि।
रातिको होइन?
रातिको। एक्लै छु।
जुन लागेको छ?
जुन छ। जुन भन्नाले अब यो जुन मेन जुन गइसकेपछिको उज्यालो छ क्या।
हजुर, हजुर।
जस्तो दोस्रो कि तेस्रो दिनको उज्यालो हो त्यो। त्यहाँबाट अनि ढुङ्गा थुपार्दै गएँ मैले, जत्रो ढुङ्गा ठुलो आवाज आउँछ उसको पनि त्यत्रै ठुलो आवाज आउँछ क्या त्यहाँबाट खोलाबाट हेर्नु। मैले अलिक ठुलो ढुङ्गा अब सकि नसकी भए पनि पानीमा लगेर पानीमा फाल्यो भने त अलिकति भित्रको आवाज अर्कै खालको आउँछ कि, ढुक्क गर्ने आवाज आउँछ। उसले पनि त्यस्तै आवाज दिन्छन्। ओहो, यो आइमी भए पनि कति बोल्ने रहेछ भने। अनि फेरि बोलाउँछु, बोल्दैन। अनि मेरो पाल अब यो आइमी को रहेछ, नजिक मेसो पार्न पऱ्यो बोल्नलाई भनेर अनि नजिक नजिक यसो यसो एउटा दुइटा एउटा दुइटा फाल्दै फाल्दै छेउमै पुग्दा त ऊ फेरि अलि तल पुग्छ हेर्नु। है, आँखा निन्द्रा त लागेन भन्ने भयो मलाई फेरि हेर्नु। अनि अलि तल पुग्यो। अनि त्यहाँबाट फेरि आउला नि माथितिर भने फेरि आफू फेरि त्यही यताउता छाम्दै छाम्दै उ गरेँ, आउँदै आउन्न। अनि फेरि माथितिरै गएँ, अलि माथि जम्मा गर्न गएँ, फेरि त्यहीँ आउँछ हेर्नु। ढुङ्गा छेउमै जम्मा गर्न आउँछन्। अनि मैले जम्मा गर्दै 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 मेसो पारेर फेरि त्यहीँ आइपुग्छु, फेरि कसो कसो गरेर फेरि उहीँ तलै पुग्छ हेर्नु है त्यो। अनि मैले अब भूत भन्ने चाहिँ थाहै छैन, त्यो ख्यालै गरेको छैन।
हेर्दा सामान्य छ, कपडा सपडा लगाएको।
अब पानीमा अब यति यति मात्रै देखिएको छ हेर्नु, कम्मरबाट माथि देखिएको छ, मुनि पानीमै छ।
ए, पानीमै डुबेर?
पानीमै छ।
कम्मर माथिको भाग चाहिँ कस्तो थियो उसको तपाईँले देख्दाखेरि?
पुरै बाल त पुरै छोडेको छ।
ए, बाल छोडेको छ।
बाल पुरै छोडेको छ, अब निहुरेर उ गरेको छ, फेस अब झ्याप्प देखिँदैन क्या, त्यो बालले लत्रेर यस्तो हुँदो रहेछ, अनि नदेखिने हेर्नु।
कपडा चाहिँ कस्तो लगाएको थियो?
कपडा त माथि त कालो कालो यस्तै के भन्छ यो दाउरा जस्तो के टाइपको यस्तो तुनावाला हुन्छ नि हो, त्यो चोलो हो, त्यस्तो लगाएको छ।
जस्तो, चोलो हजुर।
तर बुटा चाहिँ त्यस्तो देखेन, अलि टाटे टाटे परेको थियो तलतिर। अनि यो लुङ्गी लुङ्गी लगाएको छन्, लुङ्गी भन्नाले पुरै पनि देखेको छैन। त्यहाँबाट जम्मा गर्दै गर्दै यो गर्दा गर्दा फेरि मेसो पार्छु, फेरि त्यहीँ आइपुग्छु, ऊ त उहीँ तलै पुग्छ फेरि हेर्नु। अनि त्यसो गर्दा गर्दा 3:45 भयो। अनि जुङ्गे भन्ने छ कि एउटा, अनि विश्वकर्मा हुनुहुन्न, उनीहरूको बुढाबुढी कान्छी बुढी र ऊ लाइट बाल्दै बाल्दै आयो। अनि म त लुछरुप्पै छु, पुरै भिजेको छु। अनि यसो लाइट बाल्यो मलाई। अनि के हो यो भूत हो कि ज्वाइँ हो भन्यो। ज्वाइँ हो भने यसो हेरेको त त्यो आइमे छैन हेर्नु। अब मलाई भूत भन्ने थाहा छैन, मभन्दा पहिल्यै निक्लेर गएँ भने। अनि त्यहाँबाट अनि ज्वाइँ कता कता निकाल्नु भएछ भने। अनि मेरो त ऊ त्यहीँबाट यति निकालेको छु अरे। अनि यहाँबाट तलतिर एउटा आइमेले रातभरि ढुङ्गा निकालेछन्, तपाईँले त्योभन्दा अलिक तल निकाल्नु न भनेर लगाइदिएँ। अनि कति बज्यो भनेको 4 बज्यो भन्यो। अनि 4 बज्यो भनेपछि बिहान।
बिहानको? ओहो, रातभरि निकाल्ने?
रातभरि। म त रातभरि नै हुन्थेँ त्यहाँ तिनो खोलामा त। त्यहाँबाट चिसो चिसो भयो, अनि चिया तातो पानी भए पनि तताएर फिका चिया भए पनि खाएर आउनु पऱ्यो भनेर गएँ। अनि घर गएर तातो पानी फिका चिया बनाएर खाएर आएँ। आउँदाखेरि त्यही 4:30 जति भएको थियो। अलिअलि अझ फेरि जम्मा गर्नु पर्ला भनेर उ गरेर फेरि आएको त त्यो बुढाबुढीले त्यहीँ आएर जम्मा गरेछ ढुङ्गा। छाम्यो, केही छैन यहाँ त ज्वाइँ, कुन आइमेले जम्मा गर्यो, देखिँदैन ढुङ्गा त एउटा पनि छैन भन्यो। अनि दुइटा बुढाबुढी मुसु मुसु हाँस्छ मलाई देखेर, आज त राम्रै जोडी भेटेछ भन्यो। अनि के हो र राम्रै जोडी भेट्यो भन्नुभयो भने त धन्नै खाएन भने। अनि के थियो र खानालाई भने त त्यो त किचकन्डी हो नि भन्यो उसले फेरि। मैले त 2-3 चोटि भेटेको भने त्यो बुढो, अहिले त मरेर गयो, बुढाबुढी नै मरेर गयो।
उहाँले भेट्नुपर्छ पहिले।
ऊ त रातभरि हिँड्ने बुढो त।
कस्तो उहाँको केही अनुभव सुनौ न, कस्तो थियो?
उहाँ पनि यस्तै अब रातभरि उही खोलामै काम गर्ने हुन् के अरे। अब उनीहरूले त धेरै देख्यो नि त्यहाँ, मुर्खुटा पनि देख्यो त्यता त।
तपाईँलाई भन्नुभएको थियो पछि?
हजुर। अनि त्यहाँबाट उनीहरू अब त्यही ढुङ्गा त्यहीँ छामछाम छुमछुम गरेर 2 टाली बनाएछन् आफूले चाहिँ। अब त्यो 8-10 ताली बेच्यो राति, ए बिहानी पख। बसमाडी बस्दाखेरि चाहिँ जस्तो हामी साथीभाइ साथीभाइ मिलेर राति यस्तै 9 बजीतिर अब हेटौँडा त आफ्नै मान्छे थियो, जाऊँ भन्यो।
हजुर।
अनि गइयो। जाँदाखेरि अनि दुईजना साथीभाइ चाहिँ बाउले बोलायो। अनि त्यहाँबाट 3जना मात्रै भयो, 5जना थियो, 3जना मात्रै भयो। अनि गइयो के अरे सरस्वती खोला भन्ने छ क्या, त्यहाँ चाहिँ भने देख्ने चाहिँ केही होइन, खुट्टा खुट्टामा ठोक्किने आउने हेर्ने बल्छ।
ए।
त्यसलाई चाहिँ भकुन्डे भूत भन्दो रहेछ। अलि जोडले चाहिँ नहान्नु नपर्ने रहेछ त्यसलाई, जोडले हान्यो भने त्यसले लडायो भने चाहिँ मार्ने रहेछ फेरि, अरू केही नगर्ने। त्यसलाई जोडले हान्नु भएन, बिस्तारै बिस्तारै हान्दै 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 लग्यो। त्यता त लाइन थियो, अनि लाइट भाटामा पुगेपछि त्यो चाहिँ हरायो। अनि यो के चिज रहेछ भनेर हामीले अलि अगाडि गएपछि पुलिस थाना छ क्यारे त्यहाँ त, पहिला त चौकी थियो नरपुर, ठ्याक्क उकालो कट्यो गएपछि त त्यहाँ त चौकी थियो।
हजुर।
त्यहाँ चाहिँ अब यो सरस्वती उसमा चाहिँ धेरैले चाहिँ मुन्टो नभएको चाहिँ धेरै देखिएको के त्यहाँ। अब हामीभन्दा ठुल्ठुलो मान्छे थियो होइन, उनीहरूले भन्थ्यो रातिमा यो त नहिँड है केटाहरू, अब गाडी नलाग्ने त्यतिखेर हेर्नु, दिउँसोमा लोकल ट्रक लाग्थ्यो, बस सस लाग्थेन, अनि हिँडेरै जान्थ्यो धेरै जस्तो। अनि हामी वहाँ जाँदाखेरि 11 बजेको थियो, उहाँ हेटौँडा बजारतिर पुग्दाखेरि त्यही राप्ती खोला हुँदै जाने हो। हामी चाहिँ त्यहाँ राप्ती खोलामा त्यो लास जलाउने छ नि त त्यहाँ घाट, त्यहाँ हामी चाहिँ उता हेटौँडा बस्दाखेरि जस्तो म ग्यारेजमा काम गर्दाखेरि त्यहाँ राति भूत हेर्न हिँडौँ भनेर लिएर हिँड्थेँ मैले केटाहरूलाई। फेरि म छँदैछु डर मान्नु पर्दैन भन्ने 4-5 जना राति अब खानासाना खाने, छतमा सुत्ने, छानामा हाम्रो छत थियो त्यो घरको। अनि त्यहाँ आएर राति यस्तै 12 बजी आउने हामी त फेरि भूत हेर्न भनेर आउने। एकचोटि चाहिँ पुलिसले लाहाट्यो, त्यसपछि चाहिँ हरायो।
ए।
नत्र भने त सधैँ जाने त्यहाँ भूत हेर्ने भनेर जाने, भूत त कहिल्यै नदेख्ने, हेर्ने भनेर गयो भने त नदेख्ने।
नदेख्ने नि। अनि तपाईँको जुन भकुण्डे भूतको कुरा थियो नि, तपाईँले खोलामा जानुभयो, अनि त्यो खुट्टा ठोकिन आयो।
हजुर, खोलामा होइन, बाटो जस्तो एउटा खोल्चा छ, सरस्वती खोला भन्छ त्यसलाई।
हजुर हजुर।
त्यो खोला पेट्रोल पम्प पनि छ त्यहाँ, ठ्याक्कै टर्निङमा पेट्रोल पम्प पनि छ।
ए भनेपछि त्यो बाटो त्यो सरस्वती खोला भने पनि त्यो चाहिँ बाटो हो वास्तवमा, होइन?
तपाईँ यताबाट जाँदाखेरि देख्नुहुन्छ। बाटो हो, हाइवे बाटो ठुलो।
त्यहाँ जाँदा अनि तपाईँको खुट्टामा ठोकिन आयो होइन? कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी 3 जना थियो।
कति बजेको समयमा?
त्यस्तै 9, 9:30 भएको थियो त्यहाँ।
ए सुरुमा कस्तो चिज आयो ठोकिन खुट्टामा?
हामी सुरुमा आउँदाखेरि त अर्को साथीलाई ठोक्यो क्या अरे, त्यो राजु भन्नेलाई।
अँ अँ
त्यसले चाहिँ त्यति ख्याल गरेन, अनि मेरो खुट्टामा ठोक्यो।
अँ
मेरो खुट्टामा ठोकेपछि त्यहाँबाट मैले पनि त्यति ध्यान गरेन, अनि अलि अगाडि गएपछि फेरि ठोक्किन्छ हेर्नु। अलि मैले जोडले हाने रहेछ उसलाई, अलि जोडले हानेपछि ऊ फेरि मेरै खुट्टामा ठोक्किन आयो।
ए
अनि मैले यो के चिज रहेछ भन्छु, यसो हेर्छु डल्लो डल्लो त देखिया छ।
अँ
अनि अब जोडले हान्नु पनि भएको छैन, अगाडि साथी छ, अगाडि हिँड्दाखेरि छ, उसलाई फेरि लागेर फेरि ऊ लड्ला भनेर भूत भन्ने चाहिँ थाहा छैन हामीलाई, त्यो भूत भन्ने अनुभवै भएको छैन।
अँ अँ हजुर।
अनि यस्तै हान्दै हान्दै गएपछि त्यो सरस्वती पम्पको त्यो लाइट देखेपछि त्यो हरायो। अनि हामी त्यत्तिकै गइयो फेरि, त्यो भूत भन्ने पछि थाहा भयो फेरि।
ए त्यो चिज गोलो बल जस्तै थियो। अनि ठोकिँदा कस्तो थियो? गिलोवाला थियो कि कस्तो साह्रो थियो?
गिलो गिलो।
गिलो जस्तै कुनै जनावर ठोकिए जस्तो?
अँ जनावर यस्तै जस्तो बेलुनमा हामीले हानिन्छ नि त्यस्तै त्यस्तै हो नि।
ए अँ त्यस्तै।
तर त्यो जस्तो उसले बुढो, एउटा बुढोले भन्थ्यो त्यसलाई जोडले नहान्नु पर्ने है भन्थ्यो क्या, जोडले हान्नुहुन्न, जोडले हान्यो भने त्यसले लडायो भने त्यसले खान्छ भन्थ्यो।
अँ अँ अनि त्यो चिज छ नि, तपाईँले देख्नुभएको थियो त्यो कस्तो बत्ती बलेको थियो, के थियो?
हजुर। बत्ती सत्ती थिएन, बलेको थिएन।
बत्तीहरू केही बलेको थिएन?
बत्ती बलेको थिएन।
रौँ जस्तो भएको थियो अथवा छाला जस्तो भएको के थियो?
रम भन्नाले अँध्यारो, त्यहाँनिर चाहिँ ठ्याक्कै अँध्यारो पर्छ, जस्तो हान्दै हान्दै गइयो यस्तै सेतो यस्तै यस्तै थियो कि, जस्तो सेतो भने सेतो पनि होइन, क्रिम क्रिम कलरको यस्तै यस्तै थियो।
अँ
अब भुत्ला सुत्ला त्यस्तो खासै देखिएन हामीले, अँध्यारो थियो।
ए
अनि लाताले हान्दै गयो, अगाडिको त्यो साथीलाई अब लाग्छ भनेर त्यति जोडले पनि हानेन, त्यो फेरि बार बार खुट्टामा ठोकिने, हान्न त अब त्यस्तो उ गरेर होइन, यसो हान्दै साइड लाग्छ कि भन्यो, फेरि हिँड्यो, फेरि ठोकिन आउँछ, त्यस्तो गर्दा गर्दै उज्यालोमा पुगेपछि हरायो।
अँ ए
त्यस्तो भएको खास
त्यसको आँखा त्यस्तो मुख देख्ने त्यस्तो केही भएन?
केही देखेन।
प्रायःले भकुण्डे भूतमा चाहिँ बत्ती बलेको आँखा नाक मुख भएको जुङ्गा भएको सम्म भन्छ नि होइन, त्यस्तो केही देखिएन?
केही देखेन त्यो त।
अनि त्यसपछि अब अर्को अनुभव सुनौ।
अर्को चाहिँ अब म त्यतिखेर 16-17 थियो, म पोखरा आउनुभन्दा अलि पहिलाको, अलि पहिलाको, पोखरा आउनुभन्दा पहिलाको।
हजुर हजुर हजुर। अँ
त्यहाँ चाहिँ अब दिदीको घर बस्थेँ म, हेर्नु होइन, मम्मी बाबा हुनुहुन्थेन, म उहीँ दिदी भेनाकै घरमै हुर्केँ।
अँ हजुर।
अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अब हामी दाउरा र घाँस गर्न जाने, अनि दिदीहरूको गाई बाख्रा थियो।
अँ
अनि जस्तो बिहान एक टाइम गयो, त्यहाँबाट अनि फेरि बेलुका पनि खानासाना खाएर फेरि जाने क्या, 2-3 बजीतिर जाने, अनि 6-7 बजे आउने, 6-7 बजे आउने। एकचोटि चाहिँ कसो भयो भने राति त्यस्तै 8:30 भएको थियो।
हजुर।
अनि दाउरा अलि खोज्दाखेरि अलि टाढै पुग्नु परेको थियो।
अँ
अनि हामी बुढी बुढी आइमीहरूसँग गएको थियो कि, आन्टी आन्टी भन्नु पर्थ्यो।
अँ
अनि दिदी अनि दुईवटा आन्टी भएर 4जना भएर आइयो। त्यस्तै 8:30 भएको थियो। अनि साँगो छ कि त्यहाँ डाङडुङ्गी खोला भन्ने छ, अनि काठको यस्तै रुख माथिबाट तासेर दुईवटा यस्तै राखेको छ के अरे, अनि त्यही माथि हुँदै आउने हो।
अँ
अनि अगाडि फेरि यो गमको बुटो छ कि ठुलो, अनि त्यो बुढी आइमे अगाडि थियो, अगाडि दुइटै बुढी आइमे अगाडि, अनि पछाडि दिदी, म बिचमा थियो। अनि बुढी आइमे आन्टीले भन्नुभयो कि बाबु तलतिर नहेर है भन्नुभयो। अनि हुन्छ, मैले सोचेँ तलतिर हेऱ्यो भने अब आँखा यसो ऊ भयो भने लडिन्ला भन्ने भयो अरे, बाटो हेर्दै हेर्दै गइयो।
हजुर।
अनि अलि उता गएपछि आँखा त यसो तलतिरै पुग्यो क्या, नहेर्नु त भन्नुभयो के रहेछ भनेर लास्ट पुलको टुङ्गिने ठाउँमा चाहिँ पुगेपछि यसो तलतिर हेरेको त यति ठुलो टाउको हेर्नु, को को त्यो पन्जाबी जस्तो हग्न बस्या जस्तो बसेछ हेर्नु।
अँ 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 ए
अनि आन्टीले भन्यो नि तलतिर नहेर्नु है नहेर्नु भन्दै भन्दै गयो। अनि त्यसपछि निक्ल्यो, अगाडि निक्ल्यो। निक्लेपछि त्यतिखेर चाहिँ त्यही हो देखिएको।
कस्तो थियो त्यो टाउको? टाउको मात्रै थियो कि ज्यान पनि थियो?
ठुलो टाउको, मान्छे हग्न बसे जस्तो, माथिबाट हेरेको हग्न बसे जस्तो थियो।
ए, मान्छेको ज्यान। शरीर पनि थियो?
शरीर सबै थियो, देखाएको थियो क्या, यस्तो टुक्रुक्कै बसेको थियो, ठ्याक्कै मान्छे हग्न बसिन्छ नि जस्तो खुल्ला ठाउँमा।
त्यसले तपाईँलाई हेरेको थियो?
अँ, मलाई हेरेन।
त्यसले पनि? ए।
त्यो आन्टीले चाहिँ भन्थ्यो मलाई हेरेको थियो भनेको थियो क्यारे आन्टीलाई चाहिँ। अनि उसले चाहिँ झ्याप्पै आँखा यता घुमाएछ, नजर नजुदाउनु भनेर। अनि हामीलाई चाहिँ नहेरै तलतिर नहेर भनेछ। अनि अगाडि हिँड्यो, त्यो बेलामा त्यो देखियो।
हजुर।
अनि अलिकति पछाडि जस्तो 2-2.5 महिनापछि हाम्रो चाहिँ त्यो हो त्यहाँ चौर छ के अरे बल खेल्ने, त्यो छड फ्याक्ट्रीको साइडमा हो कि।
हजुर।
अनि त्यहाँनिर हाम्रो घर सानो सानो घर थियो दिदी भेनाको। अनि त्यहीँ बस्दाखेरि भान्जा त्यस्तै 2.5 वर्षको जति थियो। अनि च्यापेर दिदी बाहिर निक्लिनु भयो। अनि भाइ सब्जी हेर है भनेर तरकारी बसालेर जानुभयो दिदी। अनि 8:30 भएको थियो कि, आएर दिदी फेरि गाउँ डुल्न नम्बर 1 फेरि। अनि सब्जी हेर है भन्यो। अनि चुलोको ठाउँमा फेरि यस्तो परेको त्यो पटरा, पहिला पहिला त अब फलेकले मात्रै बार्ने घर चाहिँ। अनि त्यो कुहिएर धमेरोले खाएर सट्ट कुहिएर झरेको थियो कि एक साइडको। अनि यस्तो यस्तो परेको थियो, बिरालु यस्तो कुखुराहरू छिर्ने चाहिँ दुलै थियो, ठ्याक्कै चुलोकै आडमा हो फेरि। अनि म चलाउँदै चलाउँदै बसिरहेको थिएँ, तरकारी चलाउँदै बस्दै गर्दा गर्दा कसो कसो गर्दा त्यो दुलोमा ठ्याक्कै आँखा गयो हेर्नु। आँखा जाँदा त यत्रो आँखा हेर्नु पुर्लुक्क हेरेछ। म त जो त्यहाँ त्यतिखेर चाहिँ भने एक झपको चाहिँ डर चाहिँ बेसरी भयो फेरि। त्यहाँबाट अब आँखा यत्रो यत्रो पुर्लुक्क हेरेछ, पुरै रातो आँखा। त्यसपछि अनि म त तरकारी सरकारी चलाउन छोडेर बाहिर निक्लेँ। बाहिर निक्लेको उता साइडमा चाहिँ छिमेकी थियो। अनि त्यहाँ दौडी दौडी गएँ। अनि अङ्कल अङ्कल यहाँ त हाम्रो घर पछाडि त के हो के हो यत्रो आँखा भएको मान्छे आछ है भन्यो। अनि त्यहाँबाट होइन होला कहाँ हुनु भन्यो। अनि त्यहाँबाट दिदी पनि उतापट्टि टिभी हेरिरहेको रहेछ। अनि दिदीलाई पनि बोलाएँ, यस्तो यस्तो भयो दिदी भनेर। अनि पछाडि आउँदा त छैन कोही पनि हेर्न, ठुलै आँखाले हेरेको पुर्लुक्क हेर्दाखेरि त म त त्यहीँ नअटाएको जस्तो पनि भएको थियो एकचोटि त।
दुईटा आँखा थियो कि एउटा थियो?
एउटै आँखा मात्रै देखेको, फेसको हिसाबले चाहिँ एउटा मात्रै आँखा ठ्याक्कै
ए, त्यो कस्तो मान्छेको जस्तो थियो कि जनावरको जस्तो थियो आँखा?
मान्छेकै जस्तो आँखा थियो, पुरै रातो कि एकदम रातो गोलभेडा जस्तै आँखा चाहिँ पुर्लुक्क हेरेँ।
ए।
त्यहाँबाट म त जुरुक्कै उठेर दोग्रिहालेँ फेरि हेर्नु।
अनि योभन्दा बाहेक अब के छ अरू?
योभन्दा बाहेक चाहिँ यो लकडाउनभन्दा अलि पछि यहाँ एउटाको ऊ थियो कि विक्रम दाई भन्ने थियो।
हजुर।
अनि विक्रम दाई र म चाहिँ नारायणघाट जाने यस्तै काम थियो कि 6:30 बजे निक्ल्यो।
हजुर।
अनि उसको घर गणेशनगर। अनि त्यहाँ गएर उसलाई लिएर अनि जाँदाखेरि बरघाट पुग्दाखेरि 8 बजे थियो। 8 बज्यो। त्यहाँबाट अनि त्यहाँ एउटा लाउरे दाई हुनुहुन्थ्यो। अनि उनीहरू दुइटा चाहिँ गाडीमा गयो, म एक्लै परेँ। त्यतिखेर डिओ स्कुटी थियो मेरो। अनि त्यहाँबाट एक्लै एक्लै म गएँ। एक्लै जाँदा जाँदा अनि उहाँ त्यो नारायणघाटबाट यसो उकालो आउने बेलामा मन्दिर छ नि साइडमा, त्योभन्दा अगाडि टर्निङ छ।
हजुर।
हुन त यताबाट बताउँदाखेरि चाहिँ त्यो सशस्त्र कि के बस्छ नि एउटा त्यहाँ दङ्ग प्रहरी हो कि सशस्त्र के बस्छ नि, त्योभन्दा अगाडि उकालो आउँछ।
हजुर। हजुर।
यताबाट जाँदाखेरि उकालो आउँदाखेरि यस्तो टर्निङमा त्यहाँ चाहिँ त्यो कलभर्ट बनाउँदै थियो क्या। अनि त्यहाँ दिउँसोमा काम भइरहने सधैँ। अनि म त्यहाँ पुग्दाखेरि 11:30 भएर रहेछ कि, मैले चाहिँ ख्यालै गरेन। अनि यस्तो जाँदाखेरि कुर्ता सुरुवाल लगाएको छ, रातो रातो भनेर रातो होइन क्रिम कलरको कुर्ता सुरुवाल लगाएर उता फर्केर बसेछ लेडिज, उताको बाटो हेरेर बसेछ क्या। म यताबाट गएँ। अनि यहाँ दिउँसो त काम भइरहेको, लेडिज अब दिसा पिसाबको लागि पनि आयो होला नि भन्ने भयो मलाई चाहिँ। म चाहिँ बिस्तारै बिस्तारै त्यो उकालो त छ, उकालो ठ्याक्क सिद्धिने बेलामा त्यही त्यो बनाएको छ क्या फेरि। अनि म सट्टै गएँ। अनि पछाडि एउटा बुलेट लिएर एउटा भाइ आयो, त्यो एक्लै आयो। तिनलाई चाहिँ हात दिएर रहेछ तिनले त्यो भाइलाई। अनि तिनी त डराएछ। अनि ऊ पहिले त्यहाँ खाना खाने बेलामै यता कता के भन्ने ठाउँमा खाना खाएर आउँदाखेरि 11 बजे हिँडेको, अब त्यहाँ आउँदा त 11:30 12 भएको। अब एक्लै हात दिएपछि त ऊ त डराउने भयो। अनि म अलि अगाडि मन्दिरनिर ओह्रालो ओह्रालो पुगेपछि उसले ऊ अलि रेसमै आएको थियो क्या, डर आएर होला नि, अलि रेसमै आएको थियो। त्यहाँबाट रोक्नु त रोक्नु दाइ भन्यो, अलि स्लो गर्नु त भन्यो। अनि किन हो र भने। अनि त्यो तल ओह्रालो सिद्धिएपछि रोकेपछि अनि त्यहाँ एउटा लेडिज किचकन्डी देख्नुभयो कि नै भन्यो। अनि त्यहाँबाट मैले देखेको थिएँ भन्यो। अनि केही गरेन भन्यो। अनि म नाइ मलाई केही गरेन, मलाई त हात पनि दिएन, केही पनि गरेन भने, मलाई त रोक्न लगाएर म त डरले बेसरी स्पिडमा आइयो भन्यो।
त्यहाँ वरिपरि घर छैन?
अँ, वरिपरि घर छैन, यता त्यो फोहोर फाल्ने एरिया थियो, घरै छैन।
जङ्गल एरिया। ए।
अनि मैले पनि सोचेँ अब त्यहाँ कतै टेन्सन लगाएर पनि बस्छ नि। अब म दिनकै त हिँड्थेन, 2-4 दिनमा यस्तै हिँड्ने बाटो हो क्या त्यो, फेरि दिनकै हिँड्थेन, दिउँसोमा आउने हो। अनि त्यो दिन चाहिँ राति परेको म जाँदाखेरि, रात पर्दाखेरि चाहिँ त्यहाँ त्यो यस्तै क्रिम कलरको कुर्ता सुरुवाल लाएर बाल पुरै छोडेको छ, उता फर्केर बसेको, पुरै छोडेछ, झनै पुठो यस्तो यो हाम्रो यो कम्मरको भागभन्दा तलसम्म छ कि बाल, पुरै ढाकेर उता हेरेर बसिरहेको।
ए, बाल चाहिँ पुरै छोडेछ कालो। ए है।
अनि म चाहिँ सोचेँ त्यही लेडिज अब टोइलेट बाथरुम गर्न आयो होला भनौँ, खोला जङ्गलको छेउमा, यता फेरि जङ्गल भएकोतिर अलि खोल्छ, यता साइडमा छ, यता भिर छ। म त सुई सुई अगाडि गएँ, त्यही भाइले भनेपछि बल्ल थाहा भएको। मैले त त्यो किचकन्डी भन्ने चाहिँ मलाई ख्याल गरेन मैले फेरि। के अरे रोशन, त्यही रोशन छोरा र म विदेशको लागि काठमाडौँ गएको थियो।
हजुर।
अनि इन्टरभ्यू दिन गएको थियो, अनि इन्टरभ्यू अनि पुलिस रिपोर्ट के के बनाएर अनि आइयो। वहाँबाट त्यस्तै कति बजे 11 बजे चढेको, 6-7 बजे आइपुग्छ भनेको, त्यो गाडी बिग्रेर रातिको 2 बजे ल्याएर यो फर्स्ट बोर्डिङमा छोडिदियो। अनि बाउ छोरा थियो। अनि म फेरि रातिमा हिँड्दाखेरि लौरो चाहिँ, लौरो र एउटा खुकुरी अथवा आँसी जे भए पनि चक्कु राति हिँड्दाखेरि चाहिँ हमेसै लिएर हिँड्नुपर्छ अरे क्या, भूत प्रेतसँग पनि डर हुन्न क्या। अनि त्यहाँनिर चाहिँ त्यो दिउँसोमा यसो चुरोटहरू बेच्ने, पानी सानी बेच्ने बस्थ्यो बुढो। अनि उसको एउटा लौरो थुतेँ, यत्रो लामो घारै थुतेँ, बाँसकै रहेछ, बाँसकै चाहिँ ताने। अनि बाउछोरा भएर आयो। आउने बेलामा त्यो पुल छ कि यो दुईवटा पुल तपाईँहरू आउने बेलामा देख्नुभयो होला होइन, त्यो पुलभन्दा अगाडि सानो सानो कलपट छ क्या।
हजुर हजुर।
हो त्यो ठाउँमा आएपछि चाहिँ एक मेसै यस्तो आउँछ कि ठुलो आवाज लिएर आउँछ कि, यस्तो घर पारेर आउँछ कि त्यहाँ।
रुखहरू घिसारे जस्तो?
अँ, पुरै यो पातहरू पुरै ढुङ्गा गिटीसम्मै सोरेर आए जस्तो गर्छ कि त्यहाँ, सधैँ गर्छ फेरि।
ए।
त्यहाँ एकजनाले मात्र होइन, यहाँ चौरङ्गीमा जति पनि राति हिँड्नेलाई चाहिँ डराउने रहेछ त्यहाँ फेरि।
ए, आवाज मात्रै गर्छ होइन?
आवाज मात्रै गर्छ होइन, त्यहाँ आवाज अब गर्ने भन्दा नि खुट्टा खुट्टामै आउँछ अरे। तर मैले चाहिँ अब लौरो लिएको थियो, लौरोले चाहिँ मैले जताबाट आएको त्यतै हानिदिएँ कि। हानिदिएपछि अब दुइटैको बाउ छोराको हातमा एकवटा मोबाइलको त्यो लाइट बाल्दै आएको थिएँ। त्यति त्यो दिन फेरि यस राति त बत्ती बाल्थ्यो, त्यो दिन फेरि बत्ती नै थिएन। अनि लाइट बाल्दै आइयो। आएपछि त्यति त्यहाँ चाहिँ त्यही हो डराउने दियो।
ए, चरङ्गेको धेरै मान्छेहरूले त्यो भेटेको छ त्यहाँ?
अँ, धेरै मान्छेले दिए
कस्तो चिज भेट्दो रहेछ त्यहाँ?
त्यहाँ। अब एकदम एक मेसै घर आउँछ क्यारे, त्यो देख्ने चाहिँ केही होइन फेरि, एकदम सोरेर आउँछ फेरि।
ए।
यहाँ मात्र होइन, उताको यो गणेश नगरको पुलमा पनि हो।
ए, त्यस्तै गर्छ।
अस्ति नै यो चुनाव जित्दाखेरि पनि त्यो थियो, त्यही हुन्डी र हुन्डी भन्ने भाइ छन् मोटो मोटो, यहाँको पालपाली टोलमा उता पारिपट्टि बस्छ। ऊ र म चुनावमा जितेको, उता यहाँको वडा अध्यक्षले जित्या भएर अब हामी उहीसँग हिँड्दा हिँड्दा अनि त्यहाँ जितको त्यो स्वागतको लागि गइयो। अरू सबै उताबाट आयो, हामी दुईजना यही बाटो आयो, अँधेरो जङ्गलकै बाटो आयो। अनि उसले भने केही हुन्न हिँड भन्यो। अनि आइयो। आउँदा आउँदै टाढैदेखिबाट त्यो सोरेर आउँछ, हेर्नु केही देखिँदैन, लाइटमा हेरेछ, रोकेर हेर्दाखेरि पनि देखिँदैन कि त्यस्तो।
ए।
स्कुटीमा झ्याप्प केही गर्न चाहिँ आएन। अनि ऊ पछाडि बसेछ, मैले चलाएको छु, मलाई झन् छोप्नु पुगेन, उसैलाई छोप्ला भन्ने भयो मलाई चाहिँ। त्यस्तो गर्दा गर्दा पुलमा आएपछि छोड्यो। त्यहाँ त धेरै लामै सम्म गरेको, जस्तो हामी यहाँ खोलाबाट आइएन, यति सम्ममै पुरै घररै पार्ने, तर त्यो यस्तो देखिने केही होइन फेरि हेर्नु।
ए। अनि यो हजुर, अब यो तपाईँको अर्को घटना भयो होइन?
हजुर,
योभन्दा बाहेक पनि छन् कि छैन अब घटनाहरू?
मेरो चाहिँ
अलि डरलाग्दो खालको कुनै?
डरलाग्दो अब नारायणघाट जितपुरको अगाडि त्यहाँ हाम्रो फुपूहरू बस्नुहुन्छ।
म चाहिँ त्यतिखेर त्यस्तै 10-11 वर्षको थियो। अनि एउटा लाटो लाटो त्यहाँ गोठालो हिँड्ने क्या, लगभग 40-50 वटा गाई गोरु लिएर हिँड्ने। दिउँसैमा हो फेरि त्यो।
के गरेको थियो?
दिउँसैमा अब मुर्खुटाले लखाटेको।
ए।
हामीले चाहिँ अब मैले चाहिँ त्यहाँ अब सुनेको हो, त्यहीँ फुपूहरूले भनेको, आज यस्तो भयो नि भने क्या, त्यही दिनकै कुरा हो फेरि भनेको। त्यो गोठालो गएको अरे, अनि गोठालो जाँदाखेरि जस्तो गाई गोरु लिएर फर्किने बेलामा 3 बजीतिर उसलाई ठ्याक्कै यस्तो जाली, त्यो खोला पस्छ भनेर जाली लगाएको ठाउँबाट ठ्याक्क मुर्खुटाले पछि पारेछ। अनि उसले पछाडि हेर्दा त टाउको नभएको मान्छे हेर्नु, टाउको नभएको मान्छे भएपछि उसलाई त डर लागेछ। उसको पाल लौरो, अब गोठालोको त लौरो हुन्छ नि, दुग्र्या दुग्रे दुग्र्या दुग्रे गाई गोरु उतै। अनि दुग्रिँदा दुग्रिँदा कसो कसो गरेर हात चाहिँ लौरो फ्याट्ट छुटेछ कि हातबाट। छुटेको बाटो अब त्यो चौरको बाटो त हो नि, जहाँ हिँड्यो त्यही मात्रै डोब बस्छ क्या अरे। त्यहाँ यस्तो छड्के भएर तेर्सेछ।
के?
लौरो।
ए।
हातबाट खस्दाखेरि यस्तो छड्के भएछ कि, जस्तो यस्तो बाटोमा यस्तो भएर छड्के भएछ। अनि त्यही बाटो दुग्रिँदाखेरि अनि मुर्खुटाले चाहिँ बचिस्, नत्र भने तँलाई आज खान्छु भनेको अरे क्या तिनलाई।
ए।
उसले चाहिँ अब भगभगे त्यस्तो हो कि, अलि बोल्न भने प्रष्टै नबोल्ने भगभगे टाइपको, त्यसो भन्यो भन्थ्यो कि उसलाई।
ए, उसले भनेको होइन? यो पहिला घटना?
यो म त्यहीँ हुँदाखेरिकै घटना चाहिँ दिउँसै, अब म त्यहीँ भएको बेलामा हो, तर मैले चाहिँ देखेन। हाम्रो फुपूले चाहिँ भन्नुभएको क्या। ठुलबाको चाहिँ अब हामी अब नजन्मिँदै पहिलेकै, हाम्रो ठुलबालाई चाहिँ बैदार भन्छन्। बैदार भनेपछि एकदम चिन्ने क्या, पहिलाको पढाइ लेखाइ पनि भएको ठुलबाको। अब छोराहरू चाहिँ नभएको, छोरी मात्रै भएको। दुईटा श्रीमती, दुईटा ठुली आमा हुनुहुन्छ। अहिले त अब जेठी बित्नुभयो, ठुलबा पनि बित्नुभयो, कान्छी ठुली आमा मात्रै हुनुहुन्छ। त्यही पनि यति खुट्टा यति हुनुहुन्न। अनि हाम्रो ठुलबाले चाहिँ पहिला पहिला अब भर्खरको बेलामा, त्यस्तै 15-16 वर्षको बेलामा गोठालो जाने रे। अनि त्यतिखेर यस्तै यो काँसघारी हुन्छ नि हाम्रो, जस्तो फुल फुल्ने काँस।
हजुर।
पुरै काँसघारी मात्रै हुने रे। अनि गाई गोरु लिएर जाने, अनि दिनभरि त मुर्खुटाले लखाट्ने रे क्या, चर्नै नदिने रे। घरि पुच्छर बटार्ने, घरि कान बटार्ने गर्ने रे। गाई गोरु चर्नै नदिने रे मुर्खुटाले। मुर्खुटा बेसरी लाग्ने। अनि हाम्रो ठुल्बा फेरि मूर्ख मान्छे फेरि, डराउने केहीसँग पनि होइन त्यस्तो। अनि यहाँ ठुल्बाले एक दिन के गरेछ भने काँसको माथि टुप्पा बाँधेछन् ठुलो गाँसमा, यस्तो कि यो काट्ने खालको काँस होइन कि त्यो डोलो डोलो खालको हुन्छ नि, बाब्यो टाइपको काँसमा ठ्याक्क बाँधेर, मुख बाँधेर भित्र लुगेर बसेछन्। अनि त्यो मुर्खुटा हिँड्ने जुन भित्रभित्र त थोरै बाटो हुन्छ। अनि मुर्खुटालाई आज म समात्छु भनेर ऊ त्यो तालले बसेछन्। बस्दाखेरि नभन्दै मुर्खुटा त्यही बाटो आउँदाखेरि उसको पाल पछाडिबाट बेसरी समात्दैछन् कि मुर्खुटै छोपिदिए उसले त। पछाडिबाट छोपेपछि मरै नछोड्ने। त्यहाँबाट अनि बाचा कबुल गराएछन् हेर्नु। अनि मुर्खुटाले अब छोड छोड भन्छ अरे, ठुल्बा बोल्दै बोल्दैन अरे। छोड, म तेरो गाई गोरुलाई केही गर्दैन, छोड भने अरे। अनि छोड्दै छोड्दैन ठुल्बाले, अब छोड्यो भने आफूलाई खाने हुन्छ। अनि त्यहाँबाट ल तँलाई के चाहिन्छ भन, म दिन्छु भने अरे। अरू त भन्नाले अब गाई गोरु मैले दुःख दिन्न, तिमीलाई मैले चाहिँ धन सम्पत्ति पनि दिन्छु भनेर के। अनि तिनवटा यत्रो यत्रो त्यो घ्याम्पो, यत्रो यत्रो घ्याम्पो, तीन घ्याम्पो पैसा। त्यो टाइममा अब कस्तो पैसा थियो, के पैसा त्यो चाहिँ थाहा भएन। तीन घ्याम्पो पैसा अगाडि देखाइदियो अरे। अनि त्यहाँबाट गाई गोरुलाई पनि अब म कहिले दुःख दिन्न, तिमीलाई पनि खान्न भनेर बाचा गराएपछि त्यतिखेर चाहिँ बाचामा अडेको अरे क्या।
ए।
अनि त्यो बेलामा चाहिँ त्यो घ्याम्पो अब लिएर घर लाग्यो ठुल्बा। गाई गोरु त्यो दिनबाट चाहिँ दुःख दिएन अरे।
ए, यो चाहिँ ठुलोबाको घटना होइन?
ठुलोबाको घटना।
हजुर।
त्यही बसमाडीकै।
हजुर, ल बाबु।
त्यो चाहिँ कस्तो भने दिउँसै हो।
हजुर।
दिउँसै म एक्लै, त्यो दिन एक्लै घाँस काट्न गइयो, अलि माथि छाँगामा गइयो। अनि एउटा डाँडा यताबाट लामै भएर माथि उहीँ माथि धुरीमै छुइया छ, अनि यताबाट पनि यस्तो टच भएको छ, अनि बिचमा खोल्सा छ क्या, खोला खोला छ। अनि फेरि सानो डाँडा थियो कि नाङ्गो, कुइली डाँडा भन्छ त्यो चाहिँ।
हजुर।
त्यो डाँडाबाट मेरो कसो कसो गर्दाखेरि ढुङ्गामा घाँस काटेर भारी पुगेको थियो।
हजुर।
अनि ढुङ्गामा बसेर यस्तै बसेर म माथितिर हेरेर बसेको थिएँ कि, अनि यस्तै हेरेर बसिराखेको त ठ्याक्कै सेतो घोडामा हेर्नु, त्यो डाँडाबाट अर्को डाँडामा हाम फाल्यो कि देखिएको कि सर्लक्कै।
ओहो, त्यो ठुल्ठुलो डाँडामा है?
अँ, ठुलो डाँडामा त्यो घोडामा सर्लक्कै नआएको देखेको। ओहो के हो यो भन्ने भयो मलाई चाहिँ। अब मैले फेरि घर आएर सोधेको, ए के होइन तैँले त्यसै त्यहाँ ढुङ्गातिर निदायो होला भने। अनि कहाँ निदाउनु हो अब, के हो के हो, दिदीलाई पनि त्यति थाहा छैन। अनि त्यत्तिकै त्यस्तो भयो त्यो।
ए, भनेपछि यति नै हो तपाईँको अनुभवहरू होइन?
अझै एउटा छ पोखराको।
अझै छ, सुन्नु।
पोखरा चाहिँ हामी यो अमरसिंहमा बस्दाखेरि त्यो गण्डकी पेट्रोल पम्पको यतापट्टि लामो घर छ, त्यहाँ हार्डवेयर त्यो सटर लामो सटर भएको, माथि हामी भाडामा बस्थ्यौँ होइन।
हजुर। हजुर।
त्यहाँ भाडामा भन्नाले अब दिदी भेनाहरू यस्तै बस्ने। अनि त्यहाँ बस्दाखेरि जस्तो यस्तो पिन्सी क्याम्प जाने यसो बाटो छ नि त्यहाँबाट भित्रबाट उता, हो त्यो उसमा चाहिँ राति त्यो पेट्रोल पम्पमा हामी अब बेलुका बेलुका किटी खेल्ने के अरे तास खेल्ने, अलि जानिसकेपछि तास खेलेर म फेरि सुत्न गएँ।
हजुर। हजुर।
त्यो 1 बजा थियो।
हजुर।
उनीहरू चाहिँ अब त्यही पेट्रोल पम्पभित्रै तास खेल्ने नि, निन्द्रा नलागुन्जेलसम्म खेल्ने। अब त्यहाँबाट त्यो राति हिँड्ने ट्याक्सीहरूले त तेल हाल्ने हो नि। अनि म गएँ, गएर अनि सुतेर यसो निदाउन लागेको टोक्रक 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 गरेर आयो घोडा। घोडामा आयो त्यहाँबाट अनि यसो हेरेको टाउको छैन, हेर्नु है, टाउको छैन, बाल छ फेरि, बाल फेरि त्यो घोडाको पुच्छर जस्तो यस्तो परेको छ, पुरै यस्तो झुन्ड्या छ। अनि टाउको छैन बाल छ, ओहो यो त मूर्खटै हो भन्ने भयो क्या मलाई। अब त्यो धेरै अनुभव भएपछि त अनि मूर्खटा हो यो, तर यो मूर्खटा त फेरि यस्तो बाल छ भन्ने भयो। फेरि ठ्याक्क त्यो तलतिर लाएर गयो क्या घोडा।
भनौँ त त्यो टेम्पो लिएर जाँदाको?
यहाँ हाम्रो त्यो दिपक, दुईवटा दिपकको घर थियो क्या अरे, हाम्रो छिमेकी हो दुइटै, एउटा घर अगाडिको अटोवाला, यतापट्टि चाहिँ छोरा बिमारी भएको दिपक, उसको छोराले चाहिँ 12 वर्षसम्म चाहिँ यस्तै अब रोगहरूले सताइरहने भन्ने भएर अनि यहाँ मोडीग्राम डाइबटोलनिर गएर डाइबटोल र मोडीग्रामको बिचमा त्यो धामी बस्ने रहेछ। अनि साडु एउटा साडु धामी भएको अरे, एउटा साडु चाहिँ सँगै भएर आयो। आएपछि यहाँ चाहिँ अनि छिमेकीको अब त्यहाँ एकछिन बसिदिनु पऱ्यो भनेर त्यस्तै कुखुरा सुखुरा लिएर त्यो धामीले उ गर्यो। अनि यहाँ खोलामा आएर कुखुरा सुखुरा उ गरेर अब धामीले त लाने कुरा भएन, साडुले लाने भयो। अनि जहाँ यहाँबाट अब धामीहरू घर फेरि यहाँ बसेनन्, घरै जान्छु भनेको अरे। त्यसपछि अटो फेरि त्यही साथीकै थियो के अरे, अनि अटोमा बसेर हिँड्यो। अनि 5 मिनट चाहिँ 5 मिनट भयो होला, 5 मिनट होला, यसरी ठुलो पानी पऱ्यो हेर्नु। अब त्यो कुखुरा मासु बनाएर लिएर हिँडेका छन् हेर्नु, घरबाट ठ्याक्क निक्लिने बित्तिकै अटो त एक्कासी पल्टिन गयो क्या, सम्म बाटो हेर्नु, त्यहाँ न खाल्टो छ न के छ, केही छैन हेर्नु। एक्कासी यस्तो पल्टिनु गएको, म फेरि त्यो उसबाट स्वाट्टै छिरेर अटो झुरुक्कै उचालेँ कि यता साइड पल्टाएँ उ गरिहालेँ। अनि त्यस्तै समात्दा समात्दै खाल्टो रहेछ कि क्या हो भन्ने भयो। अलि अगाडि गएपछि अटो फेरि फुल चार्ज भएर बसेको छ फेरि हेर्नु। अब राति यहाँबाट 12 बजी हिँडेको छ, त्यति बेलासम्म त त्यो अटो फुल चार्ज भएको।
हजुर।
अनि हिँड्यो, अटो पनि नयाँ हो। अनि हिँड्यो हिँड्यो बाटोमा अब राम्रै बाटो छ त्यतिखेर चाहिँ, राम्रै बाटो थियो, अहिले त अलिक खाल्टाखुल्टी भयो, त्यतिखेर राम्रै बाटो थियो। हिँडेको अटो मरे हिँड्दैन हेर्नु, त्यो कुखुरा बोकेर हिँडे भएर होला नि, सब सुनसान छ।
त्यो काटेको कुखुरा होइन?
दुईवटा साडु साडु झाँक्री उनीहरू भइहाल्यो, धामी झाँक्री दुइटै भइहाल्यो। हामी 3जना 5जना भएर अटोमा गइयो। अटो जति कुदाउँछ कुद्दै कुद्दैनन्, त्यस्तै घ घ घ गर्छ, हिँडेको भएर त छिटो हुन्छ, अटो हिँड्दैन हेर्नु। के भयो के भयो भनेछ उसले चाहिँ, रोकेर पनि हेर्छ, फेरि केही भएको छैन, सब ठिक छ।
त्यहाँबाट गएपछि त्यो अगाडि आर्मी क्याम्पको पेट्रोल पम्प छ, त्यो अगाडि पछि त्यो मन्दिर पनि छ क्या त्यहाँ। त्यो मन्दिर कटेपछि बल्ल अटो बिस्तारै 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 कुद्यो, एकैचोटि ह्वात्तै हुत्यो क्या त्यहाँबाट, एकदम एक्कासी कुद्यो कुद्यो। त्यहाँबाट अनि धामीहरूलाई छोडियो। अनि उता त ठुलो पानी आएर रहेछ, उता पनि पानी आएको। अनि त्यो बाटो फेरि यति यति पानी भएको चौडाबाटतिर तलतिर। अनि उताबाट झाँक्रीहरूलाई त्यो धामीहरूलाई छोडेर आएपछि त्यहाँ जयकुटीको त्यो पुलमा आइयो। तिनजना मात्रै छ, दुईवटा दिपक अनि एउटा म भएर आएपछि त्यहाँ आएपछि अब सुनसान छ, 12:30 भएछ हेर्नु, घडी पनि हेरेको छ, 12:30 भएछ। ए अटो भन्यो हेर्नु एक्कासी। अनि त्यहाँबाट ए पख्नु पख्नु यार, बसबाट झरेको पेसेन्जर होला भने। अनि ए अटो भाइ भने फेरि हेर्नु है। अनि होइन उसले ड्राइभरले सबैले तिनैजनाले सुनेको के।
हजुर।
अनि रोकेर उत्रेर हेरे, तिनजनाले तिनतिर हेरे, यताउता पुरै हेऱ्यो, कोही छैन हेर्नु।
हजुर।
कोही छैन के।
हजुर।
तिनजनाले यताउता हेरे, त्यो प्रतिशालामा पनि हेरे, कहीँ हेरे, देखेन।
हजुर।
अनि यसो सोची यो त मान्छेले चाहिँ बोलाएको होइन, जाऊँ भने दुईचोटि भन्दा बोलाउँदा पनि बोलाएन। त्यहाँबाट हामी हिँडे। त्यहाँ
केटाको जस्तो थियो स्वर कि केटीको जस्तो थियो?
केटा मान्छेको स्वर, केटा मान्छेको स्वर।
ए केटा मान्छेको स्वर थियो।
पहिला ए अटो भन्यो, अनि पछि फेरि त्यस्तै 1 मिनट कटेपछि हामी अटो चाहिँ रोकेको छैन, जस्तो पुलनिर आउँदाखेरि बोलाएको हो, पुलबाट अलि अगाडि त्यो शालिग जस्तो छ नि, त्यो त्यहाँनिर पुगेपछि ए अटोवाला भाइ भन्यो। अनि त्यो भनेपछि चाहिँ रोक्यो कि, रोकेर यसो तिनजनै उत्रेर हेऱ्यो, लाइट बालिएको छ, डेक बजाएको छ, सानो तालले डेक बजाएको छ, त्यही पनि हनुमान चालिसा बजाएको छन्, अब डराउनु दिन्छ भन्ने चाहिँ थाहा छ त्यहाँ। त्यसो भएपछि अनि हिँड्यो हामी त्यहाँबाट। तिनजनाले हेऱ्यो, कोही देखेन, नदेखेपछि हिँड्न पऱ्यो, यो त बोलाउने मान्छेले बोलाएको होइन, अर्कैले बोलायो भनेपछि हामी हिँड्यो त्यहाँबाट लाग्यो।
ए त्यति हो त्यो। त्यसपछि केही गरेन?
अनि एउटा फेरि यही भनमनी खोला, यो चौरङ्गेको भनमनी खोला, यही जङ्गलको बाटो।
हजुर।
मैले त्यतिखेर यहाँ घर बनाउन सुरु गरेको थिएँ, एक्लै थियो म, छोराहरू सबै उतै बस्थ्यो, देवीनगर बस्थ्यो, उतै पढ्ने। अनि यहाँ घर तयार नहुन्जेलसम्म उनीहरू आउने कुरा भएन। अनि एक्लै यहाँ घर बनाउने उ गर्ने गरिराखेको थियो। अनि एक्कासी फेरि स्कुटीको सोरुमबाट मलाई फोन गर्यो, अनि आज तपाईँको स्कुटीको सर्भिसिङ छ, आउनुहुन्छ है भ्याउनुहुन्छ है नाइ भन्नुभयो। अनि भ्याइन्छ आउँछु भने, अब आफूलाई भ्याइन्छ त भन्यो, अब जानै पऱ्यो भनेर हतार हतार गरेको। यहाँबाट ठ्याक्कै 12 बजे रहेछ फेरि, मैले त्यहाँ गएर घडी हेरेको फेरि, खानासाना नखाइकन स्वाट्टै गइयो क्या। अनि त्यो भनमनीनिर पुग्दाखेरि यसो ओह्रालो लाग्न लागेपछि ए स्कुटीवाला भाइ भन्यो हेर्ने। अनि त्यहाँबाट नसुने नसुने जस्तो गरेर म अलिअलि पानी छिपछिप पानी थियो, अनि यसो उकालो चढेँ, उकालो चढेपछि उकालोमा गएर रोकेँ। अनि यसो दायाँ बायाँ हेरेँ, कोही छैन हेर्नु। अनि स्कुटी त्यहीँ रोकेर अनि फेरि वारी आएँ। अब वारीतिर बोला जस्तो आवाज आएको थियो भनेर वारी आएको, कोही छैन हेर्नु।
कति बजेको थियो अरे?
दिउँसोको 12 बजे, दिउँसो 12 बजे हो।
ए दिउँसोको 12 बजे।
अनि होइन डराउनु दिएको होला भने, अनि म निक्लेँ। त्यतिखेर चाहिँ छोरी मान्छेको आवाज हो फेरि।
ए केटी मान्छे आवाज थियो।
त्यहाँ त धेरैले देखेछ। अब यहाँ बुढो अब अहिले खुट्टा ऊ भयो, त्यो बुढोले पनि देखेको रहेछ।
ए कहाँ हुनुहुन्छ उहाँ अहिले?
त्यही हाम्रो घरको छिमेकी हो, तर खुट्टा छया ऊ भएर बिमारी भएर बसेको छन् कि अहिले।
ए
उसले पनि भन्थ्यो त्यहाँ चाहिँ एउटा चौपारी जस्तो छ, रातिमा जस्तो 8-9 बजीतिर आउनुभयो भने एक्लै त्यहाँ आइमे मान्छे बसेको देखिन्छ क्या त्यहाँ। र अनि यहाँ माथि एउटा प्रतिशाला छ, त्यहाँ पनि हमेसै बस्छन् फेरि किचकन्डी, त्यहाँ धेरै मान्छेले भेट्छ फेरि।
हजुर। ए ए
मनरीको त्यही हाम्रै मेरै अब भतिजोको घर हो क्या अरे। अनि त्यहाँ हामी सानो सानो बेलाको जस्तो अब साँझ अब त्यहाँ लाइन थिएन, अब बजार एरियामा चाहिँ मैन्टोल बाल्थ्यो, अनि घर घरमा त अब टुकी बत्ती बाल्ने हो।
हजुर।
अनि यस्तै बेलामै खाना आमाले बेलामै खाना दिने, अनि घाम हुँदै खाना दिन्थ्यो। त्यस्तै 5:30 बजे थियो होला। हामी फेरि दिदी म अनि त्यही अब भतिजोको छोरा, भतिजो भने पनि मभन्दा बाउ जस्तो उमेरको छन् फेरि भतिजोहरू सबै।
अनि उसको पनि छोराहरू थियो, म जत्रो जत्रै। अनि मैले चाहिँ नाति भन्नुपर्ने। अनि सबै बसेर खाना खाँदै थियो। अनि छानाबाट यसो बाहिरै थियो कि हामी फेरि गुन्द्री बिछाएर आँगनमा बसेको, तिन चारजना अब दिदी म भएर बसेको। छाना चाहिँ टिनकै थियो। छरम रम रम गरेर त्यो टिनमा बालु छ्यापे एक्कासी पछाडिबाट। पछाडि फेरि खोल्सा छ फेरि। त्यो एउटा दुइटा गट्ठा, एउटा गरा कि जग्गा छ, त्यसपछि खोल्सा छ कि त्यहाँ। त्यहाँबाट एक्कासी बालु छ्याप्यो क्यारे, टिनमा पनि आवाज आएछ, थालमा पनि आवाज आएछ। अनि थालमा अब बालु पऱ्यो भनेर हेर्दाखेरि देखिँदैन हेर्नु। अनि अब बच्चा त हो नि, खाइएछ तर लागेन त्यहाँ, दाँतमा कहीँ लागेन। त्यहाँ त्यस्तो भयो।
अब यति नै तपाईँको अनुभवहरू?
अँ, यति नै हो। अब
हुन्छ, तपाईँले अब यसरी आफ्नो उससम्म होइन, आफ्नो घरसम्म हामीलाई निम्ता दिनुभयो र तपाईँका यी एकदम डरलाग्दा अनुभवहरू हामीलाई चाहिँ कभर गर्ने मौका दिनुभयो, यसका लागि हामी तपाईँप्रति आभारी छौँ। साथै तपाईँको छोरा जो विदेशमा हुनुहुन्छ होइन, उहाँले पनि हामीसँग यो तपाईँको कथा सेयर गर्नको लागि तपाईँलाई भन्नुभएको रहेछ, त्यसको लागि भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट, च्यानलको तर्फबाट। साथै हाम्रो सम्पूर्ण दर्शकहरू जो अहिले देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ यति बेला, उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रा अन्य दर्शकहरूसँग पनि आफ्नो अनुभवहरू छन् भने आफ्नो अनुभवहरू यसरी नै सेयर गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सधैँ जस्तै हामीले हाम्रो मोबाइल नम्बर सेयर गर्ने गर्छौँ, साझा गर्ने गर्छौँ। हाम्रो मोबाइल नम्बर रहेको छ 9804128300। यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ वा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र यति भन्दै हामी तपाईँसँग पनि बिदा हुन चाहन्छौँ, साथै हाम्रो सम्पूर्ण दर्शकहरूसँग पनि बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते।